ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। ॐ अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भएको अवस्थामा दक्ष प्रजापतिको प्राण रहने निश्चित छैन। जुन चक्र लिएर विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे भने अब हाम्रो क्षुद्र पराक्रमले के नै होला र? तस्मात् सब आफआफ्नो प्राण रक्षा गर्न उचित हो भन्दै 10 दिशातिर भागे। नारायणसहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले चाहिँ निश्वास फेरी वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले जगदीश्वर महादेवको अनेक प्रकारले निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न, त्यो बौला हो। उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यहीँ यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत, विषमज्वार र महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरेन्द्रले आफ्ना पतिको वियोगमा अत्यन्त चिन्तित भएर शोकमग्न भएर अधैर्य भई ढलिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नढाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै पनि चेष्टा थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के नै कृति रहला र?
मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरेर मलाई स्वामीदान दिनुहोस्। मेरा स्वामीको सबै अपराध क्षमा गरेर स्वामीको जीवनदान प्रदान गरी सौभाग्यवती बनाउनुहोस् भनेर अत्यन्त विनयपूर्वक स्तुति गर्न लागिन्। इन्द्रादि देवताहरूले वीरणीको यस्तो स्तुति सुनि आकाशबाट पुष्पवृष्टि गरी भने, हे वीरभद्र, दक्ष प्रजापतिको जीवनदान दिई वीरणीलाई सौभाग्य प्रदान गर्नुहोस्। यस्तो आकाशवाणी सुनेर वीरभद्रले वीरणीको चिन्तित अनुहार हेरेर मनमा करुणा उत्पन्न गराई भने, हे वीरणी, तिम्रो स्तुतिले म अत्यन्त प्रसन्न भएँ। म तिमीलाई स्वामी वर दिनेछु। तर तिम्रो स्वामीको शिर मैले अघि नै यज्ञकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिनेछु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अतः यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोडी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई जीवन दान दिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएको श्रीमान सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगेर शिवजीलाई दण्डवत प्रणाम गरी भने, हे ईश्वर, हजुरको आज्ञानुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त सैन्य समाप्त पारी नाश गरी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीको अनुनय देख्दा, दीनभावले विलाप गरेको देख्दा यज्ञकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछिल्तिर मुख फर्काई दक्ष प्रजापतिलाई जीवित तुल्याई आए भनी बिन्ती गरे। महादेवले प्रसन्न भएर भन्नुभयो, हे वीरभद्र महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झेर अत्यन्त अत्यन्त विरह जगाएर एकदमै क्रोधित हुनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी जस्ती देखिने सतीदेवीले देखि हा सती, कैलाश शून्य तुलाई मलाई एक्लै छाडेर तिमी कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेतना जागृत भयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ छ। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथाहरू सुनिरहन्थ्यौ, मेरा वचनहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी। वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुले गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर 20 पाङ धतुरो सङ्ग्रह गरेर जतन गरेर राखिदिन्थ्यौ। अब कसले राखिदेला? तिमी बिना मेरो चित्त कसरी सम्हालिएला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्युमा बोकी बहुला जस्तै भएर पृथ्वी भ्रमण गर्न थाल्नुभयो। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध भने सतीदेवी भइनन्, केवल निदाए जस्ती देखिरहिन्।
इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री महादेव पृथ्वी भ्रमणवर्णनं नाम अष्टमोऽध्याय। हरे नमः। ओम श्री स्वस्थानी देव्यै नमः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ